हेलो साथीहरू, आजको यो भिडियो चोली कटिङको रहेको छ र चोली कटिङ कसरी गर्ने यसको बारेमा पुरा यो भिडियो हेर्नुहोला अनि मात्र तपाईहरुले सिक्नुहुनेछ। यसको चाहिँ मैले डिटेल बाई डिटेल र स्टेप बाई स्टेप एउटा कुरा पनि स्किप नगरेर सिकाएको छु। यसबाट तपाईहरुले अवश्य पनि सिक्नुहुनेछ। तपाईहरु यदि मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरूसँग सेयर गर्नुहोला। मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र तपाईहरुले कुनै केही मनमा जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र यो चोली कटिङको भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला र सबै कुराहरू हजुरले डिटेल बाई डिटेल सिक्नुहुनेछ। हुन्छ साथीहरू, आजको यो भिडियोको टपिक्सतिर हामी लागौँ र यसको अब नापको विवरण देखाउन गइराखेको छु। नाप चाहिँ यसको 16 इन्ची चोलीको लम्बाइ रहेको छ र छाती 32 र 27 यसको कम्मर र कम्मरसम्म लम्बाइ 13 र यसको 20 इन्ची बाउला, मोरी 7 र यसको कलर 22 इन्ची र यसको तिरा 14 रहेको छ। र यस नापमा म कटिङ गरेर देखाउने छु र हजुरहरूले भिडियोलाई स्किप नगरेर हेर्नुहोला। यसरी चाहिँ मैले यसरी चाहिँ टु फोल्डमा कभार राखिसकेको छु नर्मल। हजुरहरूले पनि यसरी नै टु फोल्डमा कभार राख्नुहोला। अनि यसरी अब टु फोल्डमा राखिसकेपछि पहिला हामीले माथि यो अर्ज यो चाहिँ हाम्रो यो चाहिँ खोलिएको भाग उता हुनु पर्यो र यो बन्द भएको भाग यता हुनु पर्यो है त। पहिला हामीले ब्याक कटिङ गर्नुपर्ने हुन्छ यसको चोलीको, पहिला हामीले ब्याक पार्ट काट्नुपर्ने हुन्छ अनि पछाडि चाहिँ हामी फ्रन्ट काट्नुपर्ने हुन्छ। र यसरी अब हामी माथि साइडमा एउटा सिधा मार्क लगाउँ। यसरी माथि साइडमा मैले सिधा मार्क लगाइदिएँ। चक हाम्रो मोटो चलिराखेको छ, त्यही कारणले चकलाई छिल्नुपर्ने हुन्छ। अब यहाँनिरबाट नर्मल हामीले 16 इन्ची यसको पुरा 16 इन्ची लम्बाइ छ भने 16मा हामीले 1 इन्ची बराबर ओभर राख्नुपर्ने हुन्छ। र यसको छाती चाहिँ 32 छ, हामीले 32 भागा 6 गर्दाखेरि हाम्रो 5.25 भएको छ है त। 5.25मा हामीले यसरी एउटा चिन्ह लगाइदिउँ र त्यसपछि यसको कम्मरसम्मको लम्बाइ चाहिँ 13 इन्ची र यी सबै लाइनहरूलाई हामी यसरी चाहिँ सिधा गरौँ। यसरी यो गरिसकेपछि अब चाहिँ 32 भागा 12, 32 भागा 12 गर्दा हाम्रो लगभग 2.5 हुन आएको छ। 2.5 इन्चीलाई हाम्रो यो गला खोल्ने भाग हुनुपर्ने हुन्छ। गला खोल्ने भाग 2.5 इन्ची है त। र थोडा हल्का तल यसरी राख्नु होला र यसरी सेप दिन सक्छौँ। र यसपछि यसको काँधी गिराउने भाग चाहिँ 1.5 इन्ची बराबर गर्न सक्नुहुन्छ। म आफ्नो फर्मुला हजुरहरूलाई बताउँदैछु। र यसको चाहिँ तिरा 14 इन्ची छ भने त्यसमा सिलाइ आधा इन्ची गरेर आधा इन्ची सिलाइ प्लस गर्ने, 14लाई भागा 2 गर्दा 7 इन्ची हुन्छ। 7 इन्ची, 7 इन्चीमा आधा इन्ची हाम्रो सिलाइको भाग राखौँ र यसरी यो गरेर हामीले सिधा लाइन तानिदिउँ पहिला। र यसपछि हाम्रो छाती चाहिँ 32 छ, 32 डिभाइड 4 गर्दा हाम्रो 8 हुन आउँछ र 8 इन्ची यहाँनिर हामी राखौँ। यसमा चाहिँ हामीले खार्पा प्रयोग हुन्छ, त्यही कारणले यसमा लुज छोड्न जरुरी छैन। र कम्मर हामी यहाँ 20 सेन्टरमा नाप लिनुपर्ने हुन्छ। कम्मर चाहिँ यसको 28 इन्च 27 इन्ची कम्मर छ भने 27 भागा 4 गर्दाखेरि हाम्रो 6.75 हुन्छ। अनि 6.75मा हामी चिन्ह लगाउँ पहिला, त्यसपछि 1.5 इन्ची बराबर हाम्रो लुजिङ भाग राखौँ। यसरी लुज राख्न सक्छौँ। र त्यसपछि अब नर्मल तरिकाले हामी यसरी नै सिधा लाइन यसलाई तानिदिनु पर्ने हुन्छ।
अनि त्यसपछि यो तल्लो लाइनदेखि माथि हामीले 3.5 इन्ची बराबर हाम्रो एउटा यो कल्लीको भाग राख्न सक्छौँ। नर्मल यसरी नै हामीले कटिङ गर्न सक्छौँ। अब त्यसपछि यसलाई चाहिँ यसरी कन्दी ढाल्न सक्नुहुन्छ हजुरहरूले, र मैले पनि यसरी ढालेँ। र यसको पछाडिको चोली कटिङ पछाडिको भाग चाहिँ हामीले यसरी कटिङ गर्न सक्छौँ। यसरी मैले यसको ब्याक पार्ट कटिङ गरिसकेँ। अब फ्रन्ट कसरी काट्ने भन्दाखेरि हामीले फ्रन्ट पार्ट कटिङ गर्दाखेरि यसरी कपाटा यसरी राखौँ पहिला, हामी यसरी राखौँ पहिला, यताबाट गरेर हामी यसरी राखौँ पहिला। र पहिला हामी चाहिँ यसको यसरी चाहिँ अब बाउला निकालिहालौँ न, अनि मात्र हामीले फ्रन्ट पार्ट काटौँला। यसरी चाहिँ हामीले बाउला निकालौँ पहिला है त। र अब बाउला हामीले कसरी निकाल्ने भन्दाखेरि चाहिँ यो साइडको चाहिँ दाहिने साइडको अलि बढी र देब्रे साइडको अलि कम गरेर हामीले कपाटा राखौँ पहिला कुरा। त्यसपछि हाम्रो छातीको भागाचार गरेर राख्नुपर्ने हुन्छ। छातीको भागाचार गर्दाखेरि कति हुन्छ भने 8 इन्ची हुन्छ। हामी यो 8 इन्ची गरौँ। र त्यसपछि यसको पुरा लम्बाइ चाहिँ 20 इन्ची रहेको छ, 20 इन्ची। र 20 इन्चीमा म 1.5 इन्ची जति लुजको भाग छोडिदिन्छु, किनकि यो सिङ्गल चोली हो। सिङ्गल चोली भएको कारण लुज छोड्नुपर्ने हुन्छ। र अब यसको मोरी चाहिँ 7 इन्ची छ, हामीले 3.5 हुन्छ, त्यसमा लुज हामीले 2 सुत छोडेर 3.75 गर्नुपर्ने हुन्छ। 3.75मा चिन्ह लगाइदिएँ। त्यसपछि मैले 1 इन्ची जति लुज छोडिदिएँ र यहाँको चाहिँ नर्मल मैले राखिसकेको छु। र त्यसपछि यो किनार पिस छ, यो किनार पिसदेखि हामीले 1.25 इन्ची बराबर भित्र लिनुपर्ने हुन्छ। र अनि यहाँनिरबाट यस्तो गरेर यो गरेर हामीले 20 सेन्टरमा एउटा चिन्ह लगाइदिउँ, ताकि हामी यहाँनिरबाट यसरी चाहिँ राउन्ड दिन सकौँ है। र यस्तो गरेर हामीले चाहिँ यसमा एउटा राउन्ड सेप स्केल हुन्छ, यो राउन्ड सेप स्केलको सहायताले यस्तो गरिदिउँ ताकि हाम्रो राम्रो फिटिङ मिल्न सकोस् है। अब म नर्मल कटिङ गरिदिन्छु। यहाँनिर हामी चिन्ह लगाइदिउँ ताकि हाम्रो यो फोल्डिङ गर्दा यसरी थाहा लागोस्। यहाँनिर पनि एउटा चुट्का लगाइदिउँ। यो चाहिँ भयो हाम्रो बाउला है। बाउला मैले कटिङ गरिसकेँ। अब त्यसपछि हामीले चोलीको लागि नर्मल यसरी कपाडा राखौँ। अब यसरी कपाडा राखिसकेपछि अब हामी यसको चाहिँ ब्याक पार्ट लियौँ। ब्याक पार्ट लिएर यसमाथि नर्मल तरिकाले हामीले ब्याक पार्ट राख्नुपर्ने हुन्छ। लगभग माथिको यो तलको भाग जो हाम्रो अगाडिको आउने भाग हुन्छ त्यो चाहिँ योबाट निकाल्नु पर्ने हुन्छ। त्यही कारणले गर्दा मैले यहाँबाट निकाल्दैछु। यसको चाहिँ म पहिला यस्तो सिधा लाइन दिउँ, अनि त्यसपछि यहाँनिरको पनि। अब यो गरिसकेपछि नर्मल तरिकाले हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई फेरि यता साइड गर्न सक्छौँ। फेरि यता गरेर यहाँनिर पहिला एउटा लाइन दिउँ, यस्तो गरेर यस्तो यो किनार पिसदेखि अलि भित्र गरौँ। किनार पिसदेखि हामीले जस्ट 1.5 इन्ची बराबर एउटा लाइन दिदिउँ, एउटा चिन्ह, किनार पिसदेखि भित्र 1.5 इन्चीमा एउटा चिन्ह। र त्यसपछि यसको चाहिँ यहाँनिर एउटा मार्क हुन्छ र यसलाई हामीले यसरी यसको खोल्ने भागलाई पनि राखिदिउँ। अब यिनी सबै लाइनहरूलाई हजुरहरूले सिधा लिन सक्नुहुन्छ यसरी। अनि यहाँदेखि तल हाम्रो जो कलर खोल्ने भाग हुन्छ त्यो चाहिँ कसरी लिने भन्दाखेरि हामीले त्यो छाती 32 छ, 32 को भागा 6 गरेर राख्न सक्छौँ। यहाँ 5.25 आएको छ र मैले त्यसैलाई नै युज गरेको छु है त। र अब यो गरिसकेपछि अब हामी यो लाइनदेखि भित्र छातीको भागा 4 गरेर र त्यसमा 1 इन्ची माइनस गरेर राख्नुपर्ने हुन्छ। जस्तो छातीको 4 भाग गऱ्यो भने चाहिँ 8 इन्ची हुन्छ, किनकि 32 छाती छ, 32 भागा 4 गर्दा 8 हुन्छ। त्यसमा म 1 इन्ची माइनस गरिदिन्छु, गर्दाखेरि 7 इन्ची हामीले यहाँनिर फिक्स राखौँ। र अब तल चाहिँ कसरी राखौँ भन्दाखेरि पछाडि चाहिँ यसको मैले चाहिँ पछाडि चाहिँ कति राखेको छु त्यसलाई नै हामीले यसमा उतार्नुपर्ने हुन्छ। यसरी जस्तो यहाँनिर देख्न सक्नुहुन्छ 8.25 छ भने 8.25 छ भने कति हुने भयो भने 16.5 हुने भयो। हामी चाहिँ 16 इन्ची नै राखौँ है, 16 अथवा हामी 15 पनि राख्न सक्छौँ, यसरी पनि राख्न सक्छौँ। र अर्को राख्ने तरिका भने यसको 27 छ, 27लाई भागा 2 गर्दा कति हुन्छ, भागा 2 गर्दाखेरि हाम्रो 3.75 हुन्छ। अनि 3.75मा 1 इन्ची बराबर हामी लुज छोड्न सक्छौँ। सेम हाम्रो तरिका त्यही हो, 0.75 इन्ची हुन्छ। यही गर्न सक्नुहुन्छ है, 1 इन्ची लुज छोडेर त्यो गर्न सक्नुहुन्छ। यो गरिसकेपछि अब यसको हाम्रो खोल्ने भाग कति राखौँ भन्दाखेरि यहाँ तलबाट माथि हामीले 5.5 बराबर हाम्रो खोल्ने भाग राखिदिउँ यसरी। अब यो गरिसकेपछि हामी सिधै पहिले यसरी एउटा लाइन दिउँ, त्यसपछि हल्का यसरी भित्र एउटा चिन्ह लगाइदिउँ। यहाँ दुईटा लाइन हुन्छ, एउटा चाहिँ अगाडिको दाहिने पाटाको चाहिँ दाहिने पाटाको धेरै खोल्नुपर्ने हुन्छ, देब्रे पाटाको कम खोल्नुपर्ने हुन्छ त्यसरी। र यहाँनिर हल्का हल्का सिधा 1.5 इन्ची जति हामीले सिधा गरौँ, त्यसपछि हाम्रो चाहिँ यस्तो प्रकारको लाइन दिदिउँ। र यहाँनिर पनि यस्तो गरौँ यस्तो प्रकारले। र यसको कल्लीको भाग पनि 3.5मा हामीले फिक्स गरिदिउँ। यसरी घुमाएर हामीले यो राख्नुपर्ने हुन्छ। र यसको यो भाग भयो देब्रे साइडको, यो हल्का बाहिरबाट लिनुपर्ने हुन्छ दाहिने साइडको। यसरी दाहिने साइड र देब्रे साइडको गर्नुपर्छ। यसरी कट गरिसकेपछि अब मैले फ्रन्ट पार्टमा अलि फरक गर्नुपर्ने हुन्छ। जो पछाडि साइडमा 1.5 इन्ची ढालेको थियो भने अगाडिमा चाहिँ आधा इन्ची मात्रै हामीले ढाल्नुपर्ने हुन्छ यसको। यसरी यो चाहिँ फिनिस भइसकेको छ। म यसलाई चाहिँ नर्मल तरिकाले कटिङ गरिदिइहाल्छु। र हामी पहिला काट्दा यसरी नै काटौँ, अलि बढी नै काटौँ र पछाडि चाहिँ यसलाई दाहिने साइड चाहिँ अलि बढी खोल्नुपर्ने हुन्छ। यसरी हल्का गोलो तरिकाले हामी काट्नुपर्ने हुन्छ ताकि हाम्रो यहाँनिरको चाहिँ मिल्न सक्छ।
क्या भयो त?
अब यसमा एउटा चुटका लगाइदिउँ यसरी, हाम्रो जहाँ चाहिँ कमर रहन्छ। र दाहिने पाटा कसरी पत्ता लगाउने भन्दाखेरि उल्टा छ, यो चाहिँ दाहिने पर्छ, तलको चाहिँ बायाँमा पर्छ है। यसरी हामी खोलौँ। अब यसको गला चाहिँ हामी हेरौँ।
हेलो।
अब यसरी राखिसकेपछि अब यसको गला हामी हेरौँ कति हुन्छ।
के भन्नु? हुन्छ है।
देख्न सक्नुहुन्छ 11 दुना 22। हल्का हामीले कठाला हाल्दा हल्का यो तानेर सिलाउनु पर्छ, एकदम फिटफाट भइसकेको छ है। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? र हामीले अब खार्पा कट गर्दाखेरि पनि यो कुराको जानकारी दिइहालौँ। खार्पा कटिङ गर्दाखेरि पनि पछाडिको लिँदा पनि हुन्छ, अगाडिको यो भाग लिँदा पनि हुन्छ। हामी पछाडिबाट नै लगौँ पहिला। र यसको लम्बाइ कति छ यसलाई पत्ता लगाउँ, 8.5। ल 8.5 यसको लम्बाइ छ। अब खार्पा कसरी गर्ने भन्दाखेरि अब 8 इन्ची त्यो लम्बाइ छ, हामीले यो भागबाट लियौँ। यो गरिसकेपछि अब यहाँनिरबाट नर्मल तरिकाले यसरी राखौँ। यो हाम्रो सिधा भाग छ, उता साइडको हाम्रो क्रस भाग आउँछ। अनि क्रस भाग चाहिँ हामीले सिलाइ गर्दाखेरि पछाडि पार्नुपर्ने हुन्छ र सोझो भाग चाहिँ अगाडि पल्लामा पार्नुपर्ने हुन्छ। नर्मल तल हामीले यहाँ तल चाहिँ आधा इन्ची बराबरमा एउटा यस्तो गरिदिउँ र यहाँनिरबाट हामी नर्मल कति लिन्छौँ, 8.5। यसमा आधा इन्ची माइनस गरिदिउँ यस्तो है। यो आधा इन्ची के हो, यस्तो गरी घुमाउनुको लागि। र अब यहाँनिरको चौडाइ कति राख्ने भन्दाखेरि छाती 32 छ, 32लाई भागा 12मा गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हाम्रो 2.5 इन्ची हुन्छ र मैले 2.5 इन्ची यसको खार्पा राखिदिएको छु। सेम यही तरिकालाई फलो गर्नुहोला, सिम्पल तरिका यही नै हो। यहाँ बिच सेन्टरमा एउटा चुटका लगाइदिउँ। यो देख्न सक्नुहुन्छ यो खार्पा, यो चाहिँ क्रस भाग पछाडि राख्नुपर्छ, यो सिधा भाग चाहिँ अगाडि राख्नुपर्ने हुन्छ सिलाइ गर्दाखेरि है।
दिदी, दाइ खराङ जानु भएको र कहिले आउनु नि?
ल हुन्छ साथीहरू, भिडियो यति नै थियो।
हिँड्नुहुन्छ हिँड्नुहुन्न नत्र स्याउ
भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला,
मलाई भुट्ने अप्ठ्यारो लाग्छ भने म दिदीलाई भन्छु भनेको छु। 10-12 जना स्याउछन् गरे, अब झोलामा हालिदियो।
मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। हुन्छ साथीहरू, आजको लागि भने हामी छुट्नेछौँ।